डाक्टर साहब, अब जसरी कुनै समय एउटा मिथिला क्षेत्रमा मात्र सीमित रहेको छठ पर्व पछिल्लो समय पहाडसम्म फैलिएको स्थिति छ, यो देख्दा कस्तो लाग्छ यहाँलाई?
एकदमै राम्रो लाग्छ। अहिले के छ भने जति पनि पर्वहरू छन् यो एकबाट अर्कोमा सर्ने, यो छठ मात्रै होइन कि पहिला हामी पनि बच्चामा हुँदाखेरि टिका लगाउने चलन थिएन हाम्रोमा दसैँमा होइन।
हजुर।
अब अहिले दसैँमा सबैले टिका लगाउन थाल्यो। सो एकबाट अर्कोमा सिक्दै राम्रो कुराहरू होइन, कसरी मनाइन्छ, मान्छेको एउटा हुन्छ नर्मल लाइफ हुन्छ, अर्को हुन्छ एउटा अब पर्व आइसकेपछि आफ्नो लाइफमा केही चेन्जेस होइन, र कसरी एकले अर्काबाट सिक्दै जाने हो। र त्यही क्रममा अब छठ पर्व पनि पहिला चाहिँ तराईमा मिथिलाञ्चलमा मात्रै, पहिला सुरुमा हेर्ने हो भने मिथिलाबाट मात्रै यसको उत्पत्ति देखिन्छ, पछि आएर यो सबै यो तराईमा पनि अरू ठाउँमा पनि पूर्वदेखि अब पश्चिमसम्मै मनाउन थालियो। त्यस्तै अब पहाडमा पनि मनाउन थालेका छन्, पहाडी जिल्लाहरूमा पनि देखिन्छ। अब काठमाडौँ त अब यस्तो मिक्स कल्चर भएको ठाउँ हो होइन, अब राजधानी भएपछि त्यहाँ मिक्स कल्चर नै हुन्छ। अब यहाँ हुने कुरा भयो नै, तर पहाडमा पनि यो सर्दै गएका छन्। र यो एक अर्काको चलन रीतिरिवाजलाई बुझ्नु होइन, त्यो पनि एउटा सोसल बाउन्डिङकै कुराहरू छन्। मैले अघि पनि भने कम्युनिटी बाउन्डिङ, सोसल बाउन्डिङ होइन, त्यसपछि एक समुदाय अर्को समुदायसँग मिल्ने होइन, एकले अर्कोको सम्मान गर्ने होइन। हाम्रो नेपालीमा यो चाहिँ अरू देशको भन्दा एकदमै राम्रो कुराहरू छन्। हाम्रो सानो देश भए पनि डिफ्रेन्ट समुदायहरू छ, डिफ्रेन्ट जाति धर्महरू छन्।
हजुर।
एकले अर्काको पर्वहरू मनाएर मनाउँदै गर्दाखेरि हाम्रो पनि अब यो केही ऊ हुन्छ कि भने अपनत्व सबैतिर हुँदै गइरहेछ भने एकदमै खुसी लाग्छ यो कुराहरू।